ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नमो नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। निष्टप्रायशपत्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवेत्। मुखं करोति वाचालं। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 26। अध्यायको नाम रहेको छ प्रकृतिको मूलभूत सिद्धान्त। श्लोक सङ्ख्या 12 देखि 14, 12 र 13 म भन्छु, 14 हामी सँगै दोहोऱ्याउनेछौँ। श्लोक सङ्ख्या 12। महाभूतानि पञ्चैव भूरापो अग्निरुन्नभं तन्मात्राणि च तान्वन्ति गन्धानि दिनि मतानि मे। अनुवाद। पृथ्वी, जल, अग्नि, वायु, आकाश नामक 5 स्थूल तत्त्वहरू छन्। साथै सूक्ष्म तत्त्वहरू पनि छन्, गन्ध, स्वाद, रङ, स्पर्श तथा शब्द। श्लोक सङ्ख्या 13। इन्द्रियाणि दश श्रोत्रं तद्दृक् नासिका वाक्करौ चरणौ मेढ्रं पायुदर्शनम् उच्यते। अनुवाद। ज्ञानेन्द्रिय तथा कर्मेन्द्रियहरूको संयोग 10 छ। ती हुन् श्रवणेन्द्रिय, रसेन्द्रिय, स्पर्शेन्द्रिय, दृक्केन्द्रिय, घ्राणेन्द्रिय, वाकेन्द्रिय, कर्मेन्द्रिय, हिन्डुल गर्नेन्द्रिय, जनेन्द्रिय तथा मत त्याग इन्द्रिय। यो चाहिँ हामी सँगै दोहोऱ्याउँछौँ। मनोबुद्धि अहंकार
मनोबुद्धि अहंकार
चित्तम इत्यन्तात्मकम्
चित्तमित्यन्तरात्मकम्
चतुर्था लक्ष्यते भेदो
चतुर्धा लक्ष्यते भेदो
वृत्त्या लक्षण रूपया।
वृत्त्या लक्षणरूपया।
मनोबुद्धि अहंकार
मनोबुद्धि अहंकार
चित्तम इत्यन्तात्मकम्
चित्तमित्यान्तरात्मकम्
चतुर्था लक्ष्यते भेदो
चतुर्धा लक्ष्यते भेदो
वृत्त्या लक्ष्मण रूपया।
वृत्त्या लक्षणरूपया।
मनोबुद्धि अहंकार
मनोबुद्धिरहंकार
चित्तम अन्तात्मकम्
चित्तमित्यन्तरात्मकम्
चतुर्था लक्ष्यते भेदो
चतुर्था लक्ष्यते भेदो
वृत्त्या लक्षण रूपया।
वृत्त्या लक्षणरूपया।
मनोबुद्धिरहंकार
मनोबुद्धिरहंकार
चित्तमित्यन्तात्मकम् चतुर्था लक्ष्यते भेदो
मनोबुद्धिरहंकार
मनोबुद्धिरहंकार
चित्तम् इति अन्तरात्मकम्
चित्तमित्यन्तात्मकम्
चतुर्धा लक्ष्यते भेदो
चतुर्धा लक्ष्यते भेदो
वृत्त्या लक्षणरूपया।
वृत्त्या लक्षणरूपया।
मनोबुद्धिरहंकार
मनोबुद्धि अहंकार
चित्तमित्यान्तरात्मकम्
चित्तमित्यन्तात्मकम्
चतुर्धा लक्ष्यते भेदो
चतुर्था लक्ष्यते भेदो
वृत्त्या लक्षणरूपया।
वृत्त्या लक्षणरूपया। मनोबुद्धि अहंकार चित्तमित्यन्तात्मकम् चतुर्था लक्ष्यते भेदो वृत्त्या लक्षणरूपया। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की। मनः मन, बुद्धि बुद्धि, अहंकार अहंकार, चित्तम चेतना, इति यस प्रकार, अन्तरात्मकम आन्तरिक सूक्ष्म इन्द्रियहरू, चतुर्था चार किसिमका लक्ष्यते देखिन्छन्। वेदः अन्तर वृत्त्या आफ्ना वृत्तिद्वारा, लक्षणरूपया विविध लक्षणहरूद्वारा। अनुवाद। आन्तरिक सूक्ष्म इन्द्रियहरूलाई मन, बुद्धि, अहंकार तथा कलुषित चेतनाका रूपमा चार किसिमले जान्न सकिन्छ। तिनीहरूले विविध लक्षणहरूको प्रतिनिधित्व गर्ने भएका कारण तिनीहरूका विविध क्रियाकलापहरूका अनुसार नै तिनीहरूलाई छुट्याउन सकिन्छ। तात्पर्य, यहाँ वर्णन भएअनुसार चार आन्तरिक इन्द्रिय अथवा सूक्ष्म इन्द्रियहरूलाई विविध लक्षणहरूद्वारा वर्णन गरिएको छ। जब भौतिक कल्मषद्वारा शुद्ध चेतना प्रदूषित हुन्छ र जब देहात्म बुद्धि प्रबल हुन्छ, मानिस मिथ्या अहंकारद्वारा वशीभूत हुन्छ। चेतना आत्माको कर्म हो, अतः आत्मा चेतनाको पछाडि रहन्छ। भौतिक कल्मषद्वारा दूषित भएको चेतनालाई नै अहंकार भनिन्छ। श्रील प्रभुपाद की
जय।
ॐ अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। विशेष गरेर 14 महाभूत तत्त्वहरूको बताउँदै हुनुहुन्छ। 14 महाभूत तत्त्वहरू जुन छन्, 5 स्थूल तत्त्व, 5 सूक्ष्म तत्त्व हैन, 4 अन्तःकरण, 5 ज्ञानेन्द्रिय तथा 5 कर्मेन्द्रियहरूको समूहलाई नै प्रधान भनिन्छ भन्दै हुनुहुन्छ। यो मिलाएर के हुन्छ भने 24वटा तत्त्व हुन्छ। हामीले यही 24वटा तत्त्वबाट काम गरिरहेको हुन्छ। यदि हाम्रो शरीर, यो शरीर हुँदैन भने, मन, बुद्धि, अहङ्कार हुँदैन भने हामी सेवा गर्न सक्दैनौँ भने। यहाँ जुन 5 महाभूत पृथ्वी, जल, अग्नि, वायु, आकाश, 5 भौतिक तत्त्वहरू छन्, जसले चाहिँ यो के बनेको छ, भौतिक संसार, यो जुन पृथ्वी बनेको छ। होइन, कुनै कुनै ग्रहमा के छ भन्दा हेर्नु, पृथ्वी, जल, अग्नि, वायु, आकाश। जस्तै तपाईँ नदीहरूमा देख्नुहुन्छ भने त्यहाँ जलको के छ, प्रबलता बढी छ, त्यहाँ के हुन्छ, माछाहरू हुन्छ, त्यो जलचर। अब उसलाई चाहिँ के गर्नु, पृथ्वीमा, जुन यो पृथ्वीमा राख्नु, बाहिर राख्नु, जलभन्दा बाहिर के गर्छ त, मर्छ। हामीले त्यहाँ भित्र राख्यो केही समयको लागि, यदि पौडी खेल्न आउँछ भने ठिक छ, पौडी खेल्न आएन भने मर्छ। त्यसै गरेर यो जुन पृथ्वी छ, जुन वायु बाहिरको ग्रहहरू छ, त्यसमा कुनै न कुनै तत्त्वहरू के छ, प्रबल छ। त्यस कारणले त्यहाँ जीवन पाउन त्यही किसिमको शरीर धारण गर्नुपर्छ। होइन, हाम्रो के छ, अनि पृथ्वी, यहाँ पृथ्वी भएको कारणले चाहिँ के छ, हामी चाहिँ पृथ्वीमा हिँड्न सक्छौँ, गर्न सक्छौँ, डुल्न सक्छौँ। होइन, पृथ्वी तत्त्व के छ, बढी छ। र जल तत्त्व बढी भएको भए के गर्थ्यो, पानीमा डुल्न सक्थ्यो।
अब अग्नि तत्त्व बढी भएको भए आगोमा हिँड्न सक्दैन। जुन सूर्य ग्रह छ नि, सूर्य, त्यहाँ के हुनुपर्छ? अग्नि तत्त्व प्रबल हुनुपर्छ। अनि बल्ल त्यहाँ के हुन्छ? बस्न सकिन्छ। अनि साइन्टिस्टहरू त्यस्तो ग्रहमा के हुन्छ भन्छ नि, त्यही तत्त्व अनुसार भयो भने बल्ल अनि के हुन्छ? त्यहाँ बस्न सकिन्छ, अदरवाइज सकिँदैन। अनि यहाँ के छ? पञ्च के छ यहाँ? मन, बुद्धि र अहङ्कार। हाम्रो सबैभन्दा दुश्मन के होला? मन, बुद्धि, अहङ्कार। मन चञ्चल है मन कृष्ण प्रमादि प्लदित्र। यसले के गर्छ? मन के छ? एकदम दृढ छ, ढिँड छ, एकदम चञ्चल छ। यसले के गर्छ? हामी शरीरलाई, हामी जुन के क्रियाकलाप हामी यदि जप गर्दैछौँ भने के गर्छ? उसले चाहिँ एकैछिनमा भुलाइदिन्छ, हामीलाई चाहिँ डाइभर्ट गरिदिन्छ जपबाट। ए ल म त यो काम गर्न थालेको थिएँ, ल हाम्रो फ्युचर पनि त्यही उसले के गर्न थाल्छ? प्लानिङ गर्न थाल्छ मन। अनि अम्बरीश महाराज होइन, उहाँको चाहिँ जीवनीबाट हामीले के सिक्न सक्छौँ? मनलाई चाहिँ कसरी चाहिँ होइन, आफ्नो चाहिँ इन्द्रियहरूलाई कसरी चाहिँ भगवान्को चरण कमलमा लगाउन सकिन्छ होइन, अब मनलाई कसरी कृष्णको चरणारविन्दमा अर्पण गर्न सक्छ होइन। उहाँले के गर्नुहुन्थ्यो? आफ्नो जुन नाक छ त्यसले चाहिँ केमा गर्नुहुन्थ्यो? भगवानको पुष्प, जुन चरण कमलमा पुष्पहरू गरेको छ, तुलसीको पत्ताहरू छ, त्यसको चाहिँ सुगन्ध लिनलाई, बाहिरी सुगन्ध होइन, भगवान मनलाई के गर्नुहुन्थ्यो भन्दा कृष्णको त्यो जुन चरणारविन्द छ त्यसमा चाहिँ फोकस गर्नुहुन्थ्यो। होइन, आफ्नो जुन बोली छ त्यसलाई के गर्नुहुन्थ्यो? कृष्ण कथामा होइन, त्यसले चाहिँ के गर्नुहुन्थ्यो? भगवानको नाम उच्चारण, भजन कीर्तन गर्नुहुन्थ्यो। आफ्नो कान श्रवण इन्द्रियहरूलाई के गर्नुहुन्थ्यो भन्दा उहाँले भगवानको कथाहरू सुन्नमा लगाउनुहुन्थ्यो, भक्तहरूको गुणगान गर्नमा लगाउनुहुन्थ्यो। आफ्नो जुन खुट्टा छ त्यसलाई के गर्नुहुन्थ्यो? हाम्रो चरण कमललाई चाहिँ भगवानको जुन मन्दिर छ त्यसलाई परिक्रमा गर्नको लागि होइन, हात कृतज्ञताको लागि होइन, शरीर के भगवानलाई चाहिँ प्रणाम गर्नलाई। यसरी चाहिँ आफ्नो इन्द्रियहरू, सबै इन्द्रियहरूलाई के गर्नुहुन्थ्यो भन्दा भगवानको सबै सेवामा लगाउनुहुन्थ्यो। हामी कतिजनाले सबैको सेवामा लगाएको छौँ, के केमा लगाएको छौँ होइन, आफै त्यो आफै कल्पना गर्नु, मेरो मन कता छ, मेरो कान के सुनिरहेछ, प्रजबल सुनिरहेछ कि भक्तहरूको गुणगान सुनिरहेछ कि भक्तहरूको निन्दा सुनिरहेछ कि वैष्णवहरूको निन्दा सुनिरहेछ कि के गरिरहेछ, त्यसमा ध्यान दिनुपर्छ। हाम्रो नाकले के सुनिरहेछ, भगवानको पुष्पकमल, भगवानको प्रसादम गरिरहेछ कि बाहिरी कुराहरू गरिरहेछ। मनलाई चाहिँ कता भगवानतिर गरिरहेछ कि भौतिक भोग विलासतर्फ गरिरहेछ। आफ्नो आँखाहरू हामीले आफूले आफूलाई चाहिँ यसमा हामीले हेर्न सक्यो भने होइन, आफूले आफूलाई जज गर्नु सकिन, अरूले जज गर्नु पर्दैन, आफूले आफूलाई नै जज गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि आफूमा भएको के के गुणहरू छ, के के विगुणहरू छ, त्यो सबैहरू थाहा हुन्छ। अरूले गुण गर्न थाल्यो भने के हुन्छ, अरूले जजमेन्टल गर्न थाल्यो भने के हुन्छ, तपाईँमाथि पनि अपराध हुन्छ, उसको भक्ति नष्ट हुन्छ। अब कसैले केही भन्दैला, कहिलेकाहीँ सेवामा अथवा कहिलेकाहीँ केही गाह्रो परिरहेको बेलामा होइन, कहिलेकाहीँ त्यो आफूलाई एन्जाइटी भएको बेलामा कसैले केही भन्यो भने रिस उठ्छ नि। त्यो बेला हामी कसरी बोलिरहेछौँ, कसरी चाहिँ भक्तहरूको सङ्ग गरिरहेछौँ। जब अम्बरीश महाराज के गर्नुहुन्छ, एकादशीको व्रत पारायण गर्ने समयमा को आउनुहुन्छ, दुर्वासा ऋषि आउनुहुन्छ। अनि दुर्वासा ऋषि आउनुहुन्छ अनि के गर्नुहुन्छ भन्दाखेरि तिमी एकछिन केही नलियो, म चाहिँ स्नान गरेर आउँछु। अनि स्नान गरेर आउने बेला के हुन्छ, ढिला हुन्छ। अनि अम्बरीश महाराज के गर्नुहुन्छ, त्यहाँ ब्राह्मणहरू हुनुहुन्थ्यो, ब्राह्मणहरूलाई सोधेर अनि थोरै जलपान गर्नुहुन्छ, थोरै, धेरै पनि होइन, थोरै मात्रै। पछि जब दुर्वासा मुनिले थाहा पाउनुहुन्छ तब के गर्नुहुन्छ, आफ्नो जटाबाट जटा निकालेर फ्याँक्नुहुन्छ र राक्षस उत्पन्न गर्नुहुन्छ। अनि त्यो राक्षस प्रकट हुन साथ के गर्नुहुन्छ, भगवानले चाहिँ आफ्नो सुदर्शन चक्र पठाउनुहुन्छ र त्यो राक्षसले मारिदिनुहुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यो जुन सुदर्शन चक्र छ वैष्णव अपराध गर्यो भनेर दुर्वासा ऋषि मुनिको पछि पछि जानुहुन्छ। अनि सबै लोकहरू, विष्णु लोक, सबै लोकहरूमा जानुहुन्छ। भगवान स्वर्ग जानुहुन्छ, स्वर्गमा आउँदैन हैन। अनि फेरि उहाँ जानुहुन्छ वैकुण्ठ, अनि वैकुण्ठ नै ब्रह्मलोक जानुहुन्छ। अनि ब्रह्मलोक गएर भन्नुहुन्छ यो सुदर्शन चक्रलाई हटाउनु पर्यो भन्दा म त सक्दैन, यो त मेरो उसको नै होइन, बसको उपाय नै होइन। अनि फेरि ब्रह्माजीले भन्नुहुन्छ कैलाश जाऊ भन्नुहुन्छ, फेरि कैलाश जानुहुन्छ होइन, महादेवलाई भेट्नुहुन्छ। यो हटाउनु पर्यो भन्दा मैले पनि सक्दैन, तपाईँ जानुहोस् त वैकुण्ठ। वैकुण्ठ जानुहुन्छ, कति वर्षसम्म यो ट्राभल गर्नुहुन्छ। अनि वैकुण्ठ जानुहुन्छ, वैकुण्ठमा गएर भगवान् विष्णुले भन्नुहुन्छ यो सुदर्शन, तपाईँको यो सुदर्शन चक्रलाई के गर्नु, यहाँबाट हटाइदिनु, यसले मलाई मार्नै थालिसक्यो भन्नुहुन्छ। तब भगवान्ले भन्नुहुन्छ म त कृष्ण, म त भक्तपरायण छु, म भक्तहरूको पूजा गर्छु, म चाहिँ यस्तो गर्न सक्दैन, तिमी जाऊ अम्बरीश महाराजकोमा अनि त्यहाँ गएर क्षमा याचना गर भन्नुहुन्छ अनि पठाउनुहुन्छ। अनि त्यहाँ गइसकेपछि अनि दुर्वासा मुनिले क्षमा याचना गर्नुहुन्छ। अम्बरीश महाराजले के गर्नुहुन्छ, क्षमा दिदिनुहुन्छ। अनि वैष्णवको गुण भनेको क्षमा दिने। जब हामी क्षमा दिन सिक्छौँ, जब हामी चाहिँ सबै भक्तहरूको हैन नराम्रो बानीहरूलाई चाहिँ के भन्छ क्षमा दिने प्रवृत्ति भन्छ नि, तब चाहिँ हाम्रो भक्ति पनि उन्नत हुँदै जान्छ। हामी सानो सानो गल्तीहरू देख्छौँ, त्यो गल्तीहरूले के गर्छ, बिस्तारै बीज रोपण गरेको हुन्छ। हामी गल्तीहरू देख्दै जान्छौँ, देख्दै जान्छौँ, त्यो ठुलो हुँदै जान्छ। अनि हामी के गर्छौँ, बोल्न छोडिदिन्छौँ, सबै कुराहरू गर्न छोडिदिन्छौँ। त्यही भएर हामी वैष्णवहरूमा के गर्नुपर्छ, क्षमा दिनुपर्छ। केही अपराध भयो जस्तो लाग्यो भने कहिलेकाहीँ सेवामा अपराध हुनसक्छ, कहिलेकाहीँ केही आफ्नो व्यक्तिगत रूपमा अपराध हुनसक्छ। तुरन्तै क्षमा माग्यो भने के हुन्छ, क्षमा प्रभुजीले भन्नुहुन्थ्यो, जब भक्त्यानन्द प्रभुले एकचोटि काठमाडौँ लेक्चर दिँदै गर्दा भन्नु, जब केही गाह्रो अप्ठ्यारो परिरहेको हुन्छ होइन, जब अपराध भइसकेको हुन्छ, ऊ व्यक्ति रुष्ट भइसकेको हुन्छ, तब दुई हात जोडेर होइन, दुई हात जोडेर बारम्बार के गर्नुपर्छ, माफी माग्दै गयो भने चाहिँ किन त्यो भक्तको मन हो, भक्तको मन पग्लिहाल्छ। जस्तो ढुङ्गाको मन भए पनि भक्तको मन पग्लिहाल्छ, क्षमा याचना दिइहाल्छ। तर पहिला आफूले ट्राई गर्नु सिक्नु पर्यो, पहिला चाहिँ आफूले चाहिँ त्यसलाई अप्लाई गर्न सिक्नु पर्यो बल्ल, र त आफूले क्षमा माग्न सिक्नु पर्यो। अहङ्कार छ नि, अहङ्कारले के गर्छ, क्षमा माग्नै दिँदैन। कतिपयमा आफूले आफूले हेर्दै जाँदाखेरि हेर्नु, अहङ्कार यति बढिसकेको हुन्छ कि हे मेरो त गल्ती नै होइन, ए मैले कहाँ गरेको त यस्तो, उसले गरेको, उसले क्षमा माग्नु। यस्तो हुँदै गयो भने के हुन्छ, आफूले क्षमा माग्नै सक्दैन क्या। अहङ्कार यति प्रबल छ नि, अहङ्कारले दिँदै दिँदैन, मै यो कर्ता, मै यो भोक्ता, ए मैले मात्रै गरेर हुन्छ, यस्तो सोच्दै जान्छ कि। अनि के हुन्छ, म चाहिँ क्षमा माग्दै माग्दैन, ऊ जबसम्म माग्दैन म क्षमा माग्दै माग्दैन। जब क्षमा माग्ने बानी बसालिन्छ, जस्तो सुकै परिस्थितिमा पनि भगवान्ले पनि हेल्प गर्नुहुन्छ, गुरु वैष्णवहरूले पनि सहयोग गर्नुहुन्छ। अम्बरीश महाराजकोबाट हामी सिक्न सक्छौँ, जस्तो सुकै हाम्रो जे सुकै भए पनि हामी क्षमा याचना गर्न सक्छौँ। हामीलाई कसैले त्यस्तो गरोस् न, अनि क्षमा दिन्छ त? सानो गल्ती भयो त क्षमा दिँदैन होइन। बिस्तारै हामी के हुन्छ, बिस्तारै अपराध मात्रै गर्दै जान्छ, क्षमा त कुरै छोड्छ। जस्तै मनलाई कसरी कन्ट्रोल, जस्तै गजेन्द्र मोक्षमा त्यो गोही छ, गोहीले तान्न खोजिरहेछ नि, तान्न खोजिरहेछ, तर के छ, गजेन्द्र चाहिँ म होइन, म कहाँ उसी तान्न सक्छ, म त यत्रो राजा, हात्तीहरूको राजा हो, मसँग यत्रो बल छ, म आफै बाहिर आउन सक्छु भनेर के गर्छ, दसौँ हजार वर्षसम्म चाहिँ के गर्छ हो, सङ्घर्ष गरिरहन्छ त्यो मनसँग। त्यो मन हाम्रो मन हो, गही छ, त्यो हाम्रो मन हो, तानिरहन्छ, भवसागरमा पेलिरहन्छ, पेलिरहन्छ, पेलिरहन्छ। हामी जीवात्मा के छौँ, भगवान्को शरणमा जानै सक्दैनौँ। हामी पनि आफ्नो हिसाबले फस्दै फस्दै जान्छौँ होइन, निस्किने कोसिस गर्छौँ, फसिरहेको छ, दलदल हुन्छ नि, दलदल जति निस्किन खोज्यो त्यति फस्दै जान्छ नि दलदलमा होइन। जबसम्म टेक्निक थाहा हुँदैन तबसम्म के हुन्छ, फस्दै जान्छ। जति प्रयास गर्छ, जति बल लाउँछौँ त्यही बल अनुसार के हुन्छ, तलतिर तान्दै जान्छ त्यो दलदल। त्यसै गरेर हाम्रो मन पनि त्यस्तै छ। जबसम्म हामी भगवान् गुरुको शरण लिँदैनौँ तबसम्म के छ, त्यो मन भवसागरमा फसिरहन्छ, फसिरहन्छ, 84 लाख योनिहरूमा के छ, फसिरहन्छ। त्यही भएर हामी के गर्नुपर्छ, भगवान् जब होइन मलाई लाग्यो कि गजेन्द्रलाई लाग्यो कि म त अब सक्दै सक्दैन, दसौँ हजार भइसक्यो, म त थाकिसकेँ, अब त म त सक्दै सक्दैन भन्नुहुन्छ, तब के गर्नुहुन्छ, भगवान्को स्मरण आउँछ, ए भगवान्लाई चाहिँ प्रार्थना गर्न थाल्नुहुन्छ। हामीले यो अहिले गरिरहेछौँ नि, जति पनि आचार्यहरूको भजनहरू छ, जति पनि भगवद् गीताको श्लोकहरू छ, अनि जति पनि भागवतम छ होइन, त्योबाट एउटै कुरा सिक्न त खोजिरहेछौँ, कसरी चाहिँ मनलाई चाहिँ गुरुकोमा भगवान्कोमा लगाउने, अनि कसरी चाहिँ एउटा पलमा हामीले चाहिँ भगवान्को स्मरण स्तुति गुणगान गर्न सकौँ। प्रहलाद महाराज हेर्नु, सानोमा सुनेको, गर्भमा सुनेको कुराले गर्दाखेरि उहाँ के हुनुभयो, भक्त हुनुभयो भने यस्तो दृढता। आफ्नो बाउले चाहिँ त्यो असुर कुलमा पढाउँदा पनि के थियो भन्दाखेरि होइन, कृष्ण नै हो, भगवान् विष्णु नै हो सबै कुराहरू भनेर चाहिँ उ गर्नुहुन्थ्यो। बाउले कतिमा उ गर्नु, जब हामी शरणागत हुन्छौँ नि तब चाहिँ जतिसुकै जस्तो सुकै जेसुकै भए पनि हामीले चाहिँ त्यसलाई चाहिँ उ गर्नै सक्दैनौँ क्या। भगवान्को त्यो जुन चरण कमल छ त्योबाट हामी बाहिर जानै सक्दैनौँ। प्रहलाद महाराज हेर्नु कति प्रयास गर्नुभयो त्यो मार्नु, सक्नु भएन, सक्नु भएन। किन? किनकि दृढता थियो। भगवान हुनुहुन्छ, भगवान हृदयमा हुनुहुन्छ, जताकतै जताकतै सर्वस्व उहाँमा पनि भगवान, उहाँमा पनि सम्म भगवान देख्नुहुन्थ्यो, हृदयमा भगवान देख्नुहुन्थ्यो। हामीले त के देख्छौँ, कलमस मात्रै देख्छौँ है, यसको त यो गुण छ, यसको त्यो गुण छ, यो सत्व गुण रजोगुण तमोगुण। जब सँगै बस्दै जान्छौँ, जब सँगै सेवा गर्दै जान्छौँ, के छ हामीले चाहिँ अनर्थ निवृत्तिहरू देख्दै जान्छौँ भक्तहरू, सबको अनर्थ निवृत्ति। अनि के हुन्छ, त्यो अनर्थ निवृत्तिले गर्दाखेरि बिस्तारै त्यो कुरा सुरुमा आउँदाखेरि रेस्पेक्ट हुन्थ्यो, एकदम एकदम हामीले चाहिँ रेस्पेक्ट गर्थ्यौँ क्या, ए उहाँ त कति महान होला, घर परिवार त्यागेर आएको होला भनेर रेस्पेक्ट गर्थे। बिस्तारै सेवा गर्दै जाँदा के हुन्छ, उसको अनर्थ निवृत्ति देखिन्छ, सँगै सेवा गरिरहन्छ, ए यो पनि यस्तो हुन्छ भन्ने भावना आउँछ कि आउँदैन? आउँछ नि। योबाट चाहिँ हामी चाहिँ के गर्न सक्छौँ, त्यही भएर भक्तहरूको गुणगान गर्नुपर्छ, ग्लोरिफिकेसन गर्नुपर्छ। वैष्णवेर क्रीडावन्त विज्ञ नाम, वैष्णवहरू कस्तो हुन्छ बुझ्नै सकिँदैन, एकछिन झगडा गरेर आउँछ, एकछिन मिलिरहेको आउँछ, फेरि क्षणिक पललाई लिएर के गर्छ, हामीले चाहिँ अपराध गर्न मात्र थाल्छौँ। यसलाई चाहिँ हामीले चाहिँ जसरी प्रहलाद महाराज हेर्नु आफ्नो असुरकुलको साथीहरूलाई पनि भक्त बनाउनु भयो, असुरकुलको पहिला एकदम गाली गर्ने, पछि के हुन्छ भक्त बनाउनुहुन्छ। त्यसै भएर हामी यो मन रूपी यो मन छ, यसलाई चाहिँ जबसम्म हामीले कृष्ण पदार बिन्दय, जबसम्म कृष्णको चरण कमलमा लगाउन सक्दैनौँ नि तबसम्म जति जति जे गरे पनि के हुन्छ, हामी चाहिँ भगवान्को नजिक चाहिँ जान सक्छौँ। जबसम्म हामीले भगवान्को पवित्र नाम लिन सक्दैनौँ, जबसम्म हामीले भगवान्को पुस्तकहरू ग्रन्थहरू पढ्न सक्दैनौँ, तबसम्म के हुन्छ, हामी बुझ्नै सक्दैनौँ।
श्रीमद् भागवतममा जति पनि कथाहरू छ त्यो कथाहरू के को लागि दिएको छ? त्यो हाम्रो चेतनाको लागि दिएको। यस्तो चेतनाबाट नि यस्तो चेतना हुन सक्छ। जस्तै जगाई मधाई जघन्य पापीहरू थियो नि, कति पाप गरेको थियो, कति कति कल्पनै गर्न सक्दैन, त्यति पाप गरेको थियो। तर के छ, गुरुको कृपा हेर्नु, नित्यानन्द प्रभुको कृपाले गर्दा के हुन्छ, कृष्ण प्रेम प्राप्त गर्छ पापी व्यक्तिले। त्यही भएर वैष्णवहरूको भक्तिमा आइसकेपछि पास्ट कर्महरू हेर्नु हुँदैन। पास्ट त के के गरेर आएको होला, के के हामीले के के गरेर आएको होला होइन, त्यो त छँदैछ नि, त्यो हेर्नु हुँदैन। वैष्णवले अब चाहिँ के गर्दैछ, खासमा त उसको के क्रियाकलाप हेर्नै हुँदैन। ए सबै दिव्य भने छोड्दै पनि हुन्छ, जस्तो के गल्ती गर्यो भने सम्झाउन सकिन्छ। अदरवाइज हामी चाहिँ सम्झाउँदै जाँदा के हुन्छ भने मान प्रतिष्ठा, ए म त ल म त यस्तो गुरु भइसकेँ, म त सम्झाउने भइसकेँ भने के हुन्छ, मान प्रतिष्ठाको पनि भित्र भावना हुन्छ। ए म त काउन्सलर, ए म त काउन्सिलिङ गर्ने, ए एकदम एकदम म त सिनियर काउन्सलर, ए म त प्रिचर, म त गएर म त प्रिचिङ मात्रै गर्ने हो, म त प्रिचिङ सेवा मेन, ए म त किचनमा गएर के गर्ने, पकाउने मात्रै हो, कटिङ त अरूले गरिहाल्छ, भाँडा त अरूले माझिहाल्छ, म त जाने हो पकाउने भए सक्यो। के छ भन्दा यो मेन्टालिटी कस्तो भयो, सिनियर मेन्टालिटी। ए मलाई पकाउने सेवा दिएछ पकाउनु। एउटा रोडमा चाहिँ के हुन्छ, अस्ति प्रभुले एउटा फोटो सेयर गर्नुभएको थियो, एउटा रोडमा चाहिँ एउटा जुन हाँगा हुन्छ, रुखको हाँगा हुन्छ, त्यो खसेको थियो कि एउटाको चाहिँ के हुन्छ भने पेन्ट गर्ने, त्यो साइडमा लाइन पेन्ट गर्ने हुन्छ नि, त्यो पेन्ट गर्दै जान्छ। अनि त्यो जुन डालो त्यहाँ खसिरहेको छ त्यसलाई चाहिँ छोडिदिन्छ कि के हुन्छ, यस्तो गरेर घुमाएर पेन्ट गर्छ कि। अर्थात् भन्नु खोजेको चाहिँ मेरो सेवा चाहिँ मेरो पेन्टिङ गर्ने मात्रै हो, मलाई चाहिँ यहाँ के छ लाइन लगाउन मात्रै भनेको छ, हटाउन चाहिँ भनेको छ। यो मेन्टालिटी हामीमा छ होइन, आफै हेर्नु, म मात्रै छ हेर्नु, म मात्रै छ, यो गर भनेपछि गर। जबसम्म यो मेन्टालिटी हुन्छ नि तबसम्म अगाडि बढ्नै सक्दैन। गयो टक्क भाँडाहरू होइन, त्यो सब्जी काट्यो, सब्जी काटेर सब्जी काट्ने मात्रै सेवा, त्यसै त्यो काटेको भाँडाहरू चक्कुहरू त्यत्तिकै के छ भित्र यत्रो थुप्रो हुन्छ होइन। जबसम्म हामीले यो सेवाको भाव छ नि, सेवाको भावलाई चाहिँ जबसम्म हामीले लिन सक्दैन नि तबसम्म के छ, जति पनि तपाईँ सेवा गर्नुहोस्, जति पनि तपाईँ भगवानको लागि भोगा तयार गर्नु अथवा कटिङ गर्नु, जेसुकै गर्नुहोस्, तबसम्म के हुन्छ, भगवान प्राप्ति हुँदैन हेर्नु, भगवान पनि खुसी हुँदैन। त्यो अहङ्कारले गरेको सेवा, अहङ्कार जबसम्म जाँदैन नि तबसम्म जतिसुकै तपाईँ सेवा गर्नुहोस्, चाहे वैष्णवहरूको सेवा गर्नुहोस्, जबसम्म त्यो अहङ्कार हराउँदैन नि तबसम्म चाहिँ कुनै कुनै भगवान खुसी नै छैन, वैष्णव खुसी नै छैन। यस्य प्रसादात् भगवत प्रसादो विश्वा प्रसादान् नगदी कुतोपि। जबसम्म गुरु प्रसन्न हुँदैन तबसम्म भगवान पनि प्रसन्न हुँदैन। विश्वनाथ चक्रवर्ती ठाकुरले भन्नुभएकै छ, आचार्यहरूले भनेपछि त पक्कै पनि होला होइन। अब भगवद्गीता भने तद्विद्धि प्रणिपातेन परिप्रश्न सेवया उपदेक्ष्यन्ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिनः। जब हामीले गुरुको सेवा गर्दै जान्छौँ तब परिप्रश्न गर्न पाउँछ होइन। अनि त्यसपछि के हुन्छ, गुरुको कृपा, गुरुले चाहिँ के गर्नुहुन्छ, तत्त्व दृष्टिको गर्नुहुन्छ, आफूसँग जे ज्ञान छ त्यो ज्ञान प्रदान गर्नुहुन्छ होइन। अब भागवतमा हेर्नु शुकदेव गोस्वामी हेर्नु, उहाँले के गर्नुभएको छ, कथा दिइराख्नु भएको छ। अब श्रोताको काम के सुन्ने हो, के पूर्वक सुन्ने हो, विनम्रतापूर्वक सुन्ने हो। परीक्षित महाराज विनम्रतापूर्वक सुनिराख्नु भएको छ होइन। यो विनम्रता भाव जुन हामीले त्याग गर्ने प्रवृत्ति जबसम्म आउँदैन तबसम्म चाहिँ हामी चाहिँ यही जन्म मृत्यु जरा व्याधि यसमा चाहिँ के गर्छ, घुमिरहन्छ। आहार निद्रा भय मैथुन यही खोजिरहन्छ। अनि जबसम्म यसलाई चाहिँ हामीले चाहिँ त्याग्न सक्दैनौँ, जबसम्म हामी गुरुको शरणागत हुँदैन, जबसम्म हामी भगवानको शरणागत हुँदैन। मन्दिरमा आएर मात्र भगवानको शरणागत हुने होइन। ए म त मन्दिरमा आइरहेको छु, 24 घन्टा मन्दिरमा बस्छु, मन्दिरमा सेवा गर्छु होइन, ए म त मन्दिरमा आएर सेवा गर्छु, भगवानको दर्शन गर्छु, भगवानको उ गर्छु, यतिले पुग्दैन। पूर्वक गर्नु पर्यो, विनम्रतापूर्वक सेवा गर्नु पर्यो, विनम्रतापूर्वक भगवानको शरणागत जानु पर्यो। ए म हजुर तुच्छ दास, म त हजुर कुकुर जस्तो, बरु मलाई कुकुर बनाउनुहोस्, यो भाव हुनु पर्यो आफूमा। भगवद्गीता भन्नु सो पाके छ, जो जसको घरमा के छ त्यति चण्डालको घर होस्, त्यति कुकुर खाने परिवारमा किन नहोस्, ऊ यदि भक्त छ, ऊ यदि भक्त छ भने ऊ परम वैष्णव हो। जातको आधारमा कसैलाई उ गर्नु हुँदैन। जात छ नि, हामी चाहिँ यसो भक्तिमा आएर पनि जात सोध्न थाल्छ। यो सोद्धा के हुन्छ, अपराध त यसै पनि भइहाल्यो। सुरुमा त वैष्णवहरूको जात सोध्यो होइन, वैष्णवहरू त जातै छैनन्। वैष्णवहरूको एकचोटि हरे कृष्ण महामन्त्र भन्यो भने वैष्णव हुन आउँछ। त्यो वैष्णवहरूको जातहरू सोध्नु हुँदैन। ए उता तल्लो घरबाट आएको, उता दलित परिवारबाट आएको, ए मैले उसले छोएको खान्छु, मन्दिरमा आएर पनि उसले छोएको खान्छु भन्न थाल्यो। यस्तो प्रवृत्ति अझै हामीमा हुन्छ, किनकि हाम्रो संस्कार छ कि सानैदेखि सिकाएको छ, ए त्यो परिवारमा जानु हुँदैन, यो तल्लो जातको, यो पल्लो जातको। अब भगवान्ले त चतुर्वर्ण गर्नुभएको छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो चारवटा वर्ण मात्रै गर्नुभएको छ। तर हामीले चाहिँ के गरिरहेछौँ, यसलाई चाहिँ अब तल तल, यसले चोखो खानुहुन्न, यसले गरेको खानु। भक्तहरू सिनियर वैष्णवहरू बिच अस्ति नै एक यात्रा भइरहेको थियो, त्यो यात्रामा देखेको के छ, तल्लो जातको हामीसँग किन राखिस् होइन भनेर झगडा गरिदिरहेको थिएँ। धाम यात्रा गइरहेछ, अब धाम अपराध गरिरहेको छ, त्यही भएर नि वैष्णवहरूको अपराध गरिरहेको छ। अधोगति भन्छ नि, यस्तोले के गर्छ हामीलाई अधोगति तल तलतिर तलतिर मात्रै धकेल्दै नर्कतिर मात्रै। अझ हामीले हेर्नु न, सुरुमा के त्यो वैष्णव थियो नि, सुरुमा ब्राह्मण परिवारमा थियो नि त, ब्राह्मण थियो, शुद्ध ब्राह्मण, हामी जस्तो ब्राह्मण पनि पुरै पालन गर्ने, पुरै पालन गर्ने, टक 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 सब सब गर्ने। एक दिन के छ, फुल लिन जान्छ यज्ञको लागि, पूजाको लागि फुल लिन जानुहुन्छ। त्यहाँबाट चाहिँ के हुन्छ, व्यभिचार देख्नुहुन्छ, व्यभिचार गर्यो। अनि के हुन्छ, त्यो देखेपछि के हुन्छ, त्यो मनमा बारम्बार आइरहेको छ कि। अनि त्यो आइरहेपछि के हुन्छ, बिस्तारै बिस्तारै त्यसमा आसक्ति हुँदै जानुहुन्छ। अनि के हुन्छ, आफ्नो जुन पतिव्रता स्त्री थियो, जुन पत्नी थियो, उसलाई पनि त्याग दिनुहुन्छ, छोराछोरी पनि त्याग दिनुहुन्छ। अनि के हुन्छ, त्यो वेश्यालाई लिएर आएर घरमा राख्नुहुन्छ। इन्द्रिय भोग गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, पछि चाहिँ लास्टमा एउटा बच्चा जन्मिन्छ। कति त जन्मिसकेको हुन्छ भन्छ सर्टकटमा। जुन कान्छो, जुन सानो छोरा हुन्छ, जुन कान्छो हुन्छ, उसको नाम नारायण राख्नुहुन्छ। त्यो पनि आफ्नो मनले होइन, जुन ऋषिहरू भएर त्यो राखेको हुन्छ। अनि पछि के हुन्छ, मर्ने बेलामा के हुन्छ, नारायण नारायण भन्नुहुन्छ। ए नारायण यहाँ आइज त, यहाँ तिनजना यस्तो यो कस्तो कस्तो व्यक्तिहरू आएको छ भन्नुहुन्छ। जुन नारायण शब्द लिनुभयो नि, त्यसले के भयो, विष्णु दूतहरू आउनुभयो। जस्तो सुकै कन्सियस एमएम बापी भन्छ नि, अनि हामी जस्तो जस्तो सोच्छ नि मर्ने बेलामा त्यस्तै हुँदै जान्छ। अन्तकाले च मामे माम स्मरण मुक्ता कलेबरम। हामीले चाहिँ मर्ने बेलामा जस्तो स्मरण गर्छ त्यस्तै हुन्छ। तर हामी वैष्णव अपराध गरेका छौँ, अब मर्ने बेला त्यो आउँछै आउँछ। भक्तहरूको दोष मात्रै देखेका छौँ होइन, मनलाई भक्ति भोग विलासमा गरेका छौँ। हेर्दा हेर्दा भक्त जस्तो देखिन्छ अगाडि। त्यही ल 16 राउन्ड च्यान्टिङ गर्ने, कहिलेकाहीँ त 64 माला पनि गर्ने एकादशीहरू होइन, 64 माला गर्ने। तर के हुन्छ, भित्रभित्र अहङ्कार, ए म त 64 माला, त्यो अहङ्कारले के हुन्छ, 64 माला जपिरह।
त्यो अहङ्कारले 64 माला जपेको के फाइदा है? आज विशेष गरेर एकादशी पनि छ, पद्मिनी एकादशी, यसको आफ्नै महिमा छ। यो सायद पुरुषोत्तम मासमा आउने मात्रै एकादशी हो कि विशेष एकादशी। यसमा चाहिँ व्रत गर्न सक्यो भने चाहिँ आफूले चिताएको मेन चाहिँ पुत्र लाभ हुन्छ। त्यसै गरेर हामीले चाहिँ आफ्नो मनलाई के गर्नुहुन्छ, कृष्ण पदारविन्द, कृष्ण मन जति पनि यो 5 स्थूल तत्त्व, 5 सूक्ष्म तत्त्व हैन, यो सबै तत्त्वहरूलाई के छ, हाम्रो शरीर बनेको छ नि, यो के को लागि बनेको शरीर हो? भगवानको सेवाको लागि बनेको शरीर हो। अनि तर हामी चाहिँ भोग विलासतर्फको शरीरतिर लग्दैछौँ। बाहिर हेर्नुहुन्छ भने क्लबतिर जान्छ, उनीहरू आउनै चाहँदैन। अब के भन्यो भने नि है मोज मस्ती गर्ने, अब मरेपछि त कसले के देखाएको छ, तर्कहरू आउँछ, बुक डिस्ट्रिब्युसन गर्दै जाँदैन, कतिजनाले के के भन्छ भन्छ। अनि त्यही भएर हामीले चाहिँ मन जस्तो सुकै परिस्थितिमा भए पनि यो मनलाई चाहिँ कृष्णको पदारविन्द, कृष्णको चरण कमलमा र गुरुको बाडीमा हामीले चाहिँ राख्न सक्यौँ, शास्त्र अध्ययन गर्न सक्यौँ, शास्त्रमा दिएको ज्ञानलाई चाहिँ हामीले चाहिँ आफ्नो दैनिक एक्टिभिटिजमा लगाउँदै गयो भने के हुन्छ भने हामी चाहिँ पछि कृष्ण भावना बल्ल कृष्ण चेतन हुन सक्छ। प्रभुपादले खुलेको त्यो भएर किन कृष्ण चेतन, अरू नाम पनि हुन सक्थ्यो, कृष्ण कन्सियसनेस भन्नुभएको छ। यो पनि मर्ने बेलामा कृष्ण चेतना लिएर आउँछ। जति बेला पनि कृष्णको चिन्तन हुनुपर्छ। आचार्यहरूले हामीलाई सिकाउनु भएको छ, अब विभिन्न वैष्णव भजनहरू दिनुभएको छ। त्यहाँ हेर्नु न, सबैमा के छ, म तपाईँको दास हुँ, मलाई तपाईँले कृपा गर्नु पऱ्यो, म त तुच्छ दास हुँ भनेर त्यही मात्रै प्रार्थना। शरणागतिमा पनि त्यही छ होइन, जस्तो पनि प्रार्थनाहरूमा त्यही छ। म त तुच्छ दास हुँ हेर्नु, म त केही गर्नु सक्दैन, म त हजुरको म त केही बुझ्नै सक्दैन हजुरलाई, यस्तै मात्रै छ। त्यही भएर हामीले चाहिँ बुझ्नुपर्छ कि हामी कृष्णको दास हो होइन। गुरुको सेवा गर्दै गयो भने के हुन्छ, हामीले चाहिँ सबै कुराहरू गुरुले दिनुहुन्छ बिस्तारै। भौतिक मान प्रतिष्ठा लाभ यो त अटोमेटिक आउने कुरा हो। भक्ति गर्दै जाने यो त अटोमेटिक आउँदै जान्छ, आउँदै जान्छ, आउँदै जान्छ। भगवान् बिस्तारै छिन्दै पनि जानुहुन्छ। फेरि जो मेरो चाहिँ के छ शरणागत भक्त छ, जो मेरो एकदम शुद्ध भक्त छ, म चाहिँ त्यसको चाहिँ म सबै हरिदिन्छु, भक्तहरूको हरिदिन्छु, सबै जिरोमा ल्याइदिनुहुन्छ। अस्ति एकजना माताजीसँग कुरा हुँदै थियो, उहाँले के भन्नुभयो भन्दाखेरि, म पहिला इस्कन आउँदाखेरि मेरो चाहिँ दिनकै 1 लाख जति व्यापार हुन्थ्यो, अनि मन्दिर आउनुभन्दा पहिला मन्दिर आइसकेँ प्रभुजी, अहिले त दिनको जम्मा 35,000 40,000 मात्रै व्यापार हुन्छ होइन। यो भनेको चाहिँ विषय घट्दै जान्छ क्या, फेरि दिनै जानु दिनुहुन्छ। अहिले त गाह्रो भइरहेछ, खाना लाउन गाह्रो भइरहेछ। जब यस्तो परिस्थितिमा पनि हामी के गर्छौँ, भगवान्को शरणागत, गुरुको शरणागत हुन्छ भने भगवान्ले पछि दिइदिनुहुन्छ, ए यस्तो मैले लिएर मैले गल्ती गरेको छु भने फेरि त्यसको चाहिँ दोब्बर चौबर कति गुणा दिइदिनुहुन्छ, दिइदिनुहुन्छ। र हामी चाहिँ मेन चाहिँ शरणागत हुनु सिक्नु। जबसम्म हामी भगवान्लाई विग्रहमा देख्न सक्दैनौँ अथवा विग्रहमा मात्रै देख्छौँ, भक्तहरूमा देख्न सक्दैनौँ भने त्यो चाहिँ शरणागतिमा होइन कि त्यो कनिष्ठ मध्यम उत्तम छ। कनिष्ठले के गर्छ अरे, भगवान् विग्रहमा मात्रै भगवान् देख्छ। मध्यमाले के गर्छ, अलिअलि यताउति पनि देख्न थाल्छ, प्रिचिङहरू गर्नु थाल्छ, ए यो जीवहरूलाई के गर्नुपर्छ, उद्धार गर्नुपर्छ भनेर चाहिँ प्रिचिङ पनि गर्छ। मध्यमाले के अरे उत्तम लेभलको भक्तले चाहिँ के गर्नुहुन्छ, उहाँमा पनि कृष्ण, उहाँमा पनि कृष्ण, सबले डढ्नु। फेरि मायावादी होइन नि फेरि, ए मै मै सोहम सोहम होइन, सबलाई चाहिँ वैष्णवहरू देख्नुहुन्छ, सबमा भगवान् हुनुहुन्छ भनेर कृतज्ञता व्यक्त गर्नुहुन्छ अनि विनम्रतापूर्वक। यो चाहिँ खासमा वैष्णवहरूको गुण हुनुपर्ने, तर ठ्याक्कै उल्टो अनि ईर्ष्या यो छ नि, यो सब प्रकारको छ नि, अनि त्यसमै बोलिरहेको छौँ फेरि।
त्यही भएर हामीले चाहिँ गुरुको शरण कमलमा गएर के गर्नुपर्छ? गुरुको चाहिँ सेवा गर्नुपर्छ। श्री गुरु करुणा सिन्धु अधम जनार बन्धु। गुरु के हुन्छ? करुणाको सागर हुनुहुन्छ। उहाँले त्यो थोरै करुणा दिन गाह्रो होइन क्या, करुणाको सागर छ, सागर। अब तपाईँ गएर त्यो समुद्रमा एक कप अथवा एक त्यो हुन्छ नि, एक के अरे एक ट्याङ्करै पानी किन्न भने त्यो समुद्र घट्छ त घट्दैन। त्यस्तो करुणाको सागर छ अरे गुरुमाथि, गुरुसँग होइन। करुणाको सागरबाट त्यो थोरै करुणा ला भनेर दिन केही टाइमै लाग्दैन। तर त्यसको लागि चाहिँ के हुन्छ? शरणागत चाहिन्छ, शरणागत। यो नि देखावटी शरणागत होइन, पूर्ण रूपमा शरणागत। अनि मात्रै के हुन्छ? गुरुले चाहिँ त्यो थोरै करुणा चाहिँ निकालेर त्यति भगवान्ले पनि के हुन्छ? त्यो करुणाले एक्सेप्ट गरेर के हुन्छ? अगाडि। यति भन्दै आजको श्रीमद् भागवतम सत्रलाई म यहीँ विश्राम दिन चाहन्छु। केही कमी कमजोरी, केही गल्ती बोलेमा क्षमा याचना पनि माग्छु। हरे कृष्ण। केही प्रश्नहरू, जिज्ञासाहरू छ भने चाहिँ हजुरले भन्न सक्नुहुन्छ। हरे कृष्ण।